नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जान अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि।
राजमार्ग 10 मा वाहन दुर्घटना, चालक अनि खलासी दुवै गम्भीर घाइते। मंगलबार राति अचानक आएको हावापानीको कारण हाइवे 10 क्षेत्र प्रभावित। दार्जिलिङ नगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउनको निम्ति दार्जिलिङ नगरपालिकाले दुईवटा फोन नम्बर गर्यो सार्वजनिक। अनि सोनादा क्षेत्रको रङमुख सिडर्स चियाबारीमा विगत 2 महिनादेखि श्रमिकहरूले तलब नपाएको गुनासो।
राष्ट्रिय राजमार्ग 10 मा मिलर गाडी दुर्घटनाग्रस्त हुँदा चालक अनि खलासी दुवै गम्भीर घाइते बनेका छन्। घाइते बनेका चालक धनञ्जय बाउरी अनि खलासी शेख आता उल्लालाई उपचारका निम्ति कालेबुङ जिल्ला अस्पताल पठाइएको थियो भने जहाँबाट दुवैलाई सिलगढी मेडिकल कलेज रेफर गरिएको छ। जानकारीका अनुसार मङ्गलबार राति करिब 11 बजे राजमार्ग 10 अन्तर्गत मामखोला छेउ 7 माइलमा उक्त दुर्घटना भएको हो। सेवक रम्फू रेल परियोजना अधीनस्थ आइटिडिसीको तारखोला मल्ली बीच चलिरहेको टनल नम्बर 10 मा कार्यरत मिलर वाहन दुर्घटनामा परेको हो। बताइए अनुसार राति करिब 11 बजे उक्त मिलर तारखोलादेखि कङ्क्रिट लोड लिएर किर्नेतर्फ गइरहेको थियो। मामखोला 7 माइलको हावाघर नजिक आइपुग्दा चालकले नियन्त्रण हराइपठाएपछि वाहन बाटोदेखि सोझै 60 फिट मुनि भिरबाट खसेको हो। भिरबाट वाहन खसेर सोझै टिस्टा नदीमा डुबेको छ। दुर्घटना हुँदा 28 वर्षीय धनञ्जय बाउरी अनि 20 वर्षीय शेख आताउल्ला दुवै वाहनदेखि बाहिर खसेको हो। स्थानीयको सहयोगमा मल्ली पुलिसले दुवै घाइते चालक अनि खलासीलाई राति नै कालेबुङ जिल्ला अस्पताल उपचारको निम्ति पठाइएको थियो। दुवैको टाउको अनि शरीरको विभिन्न भागमा चोट लागेकोले सिकिस्त रहेको कारण कालेबुङ जिल्ला अस्पतालबाट दुवैलाई बिहान 2:45 बजे सिलगढी मेडिकल कलेज रेफर गरिएको अस्पताल पक्षले जानकारी दिएको छ। मङ्गलबार राति अचानक आएको हावापानीको कारण हाइवे 10 क्षेत्र धेरै प्रभावित बनेको थियो। मङ्गलबार राति अचानक आएको हावापानीको कारण हाइवे 10 क्षेत्र धेरै प्रभावित बनेको थियो। कहीँ रुख ढलेर वाहनलाई क्षति पुर्याउनुको साथसाथै यातायात बाधित बनेको थियो त कहीँ बाटो चुडिएर क्षेत्र प्रभावित बनेको थियो। घटना अनुसार राजमार्गको किनारमा रहेको ठूलो रुख लडेर सिलगढीदेखि मङ्पुतर्फ गइरहेको WB 74 BJ 9171 number भएको वाहनमाथि सिधै खसेको थियो। दुर्घटना भयानक रहे तापनि वाहनमा सवार मानिसहरूको ज्यान भने भाग्यले बाँचेको छ। यसरी रुख मार्गमै तेर्सिएको कारण करिब 3 घण्टा यातायात बाधित बनेको थियो। स्थानीय मानिसहरू, वन विभाग, सेवक पुलिस अनि सम्बन्धित विभागको सहयोगमा मार्ग खोल्ने कार्य भएपछि करिब 1 बजी यातायात सुचारू बनाइएको थियो। यसरी नै अर्कोतिर त्रिवेणी अस्पताल एवं पर्यटन स्थल जाने मूल बाटो चुडिएर क्षतिग्रस्त भएको छ। जानकारीका अनुसार अचानक पानी पर्दा पेशोक पुल र त्रिवेणी माझको चिहाने डाँडा छेउ कलभर्ट भत्केर बाटो चुडिएको हो। कलभर्ट थुना परेकोले पानी नालीमा बग्न नपाउँदा उक्त ठाउँ बाटो चुडिएको हो, जसले गर्दा बाटोको आधा भाग नै चुडिएको छ। बताइए अनुसार उक्त ठाउँ पक्का कलभर्ट निर्माण गरिनुपर्ने हो, तर पक्का कङ्क्रिटद्वारा कलभर्ट निर्माण नगरिएको कारण नै पानीले सबै बाटो नै भत्काइदिएको स्थानीयको भनाइ छ, जसले गर्दा त्रिवेणी अस्पताल एवं पर्यटन स्थल जाने एउटा मार्ग चुडिएपछि मानिसहरू धेरै समस्यामा परेका छन्। बाटो चुडिनाले पर्यटन व्यवसायमाथि ठूलो असर पर्ने त्रिवेणी क्याम्पिङ एसोसिएसन अनि वेलफेयर सोसाइटीको भनाइ छ। सोसाइटीका सुजक गुप्तले गुनासो अघि राख्दै सम्बन्धित विभागले यसलाई चाँडो हस्तक्षेप गरी बाटो मर्मती गरिदिनुपर्ने माग गरेका छन्।
विशेष गरेर है हामी यो त्रिवेणी क्याम्पिङ अनि वेलफेयर सोसाइटीबाट हामी आज यहाँनिर अब हाम्रो यहाँनिर तपाईँहरूको मिडियालाई है उयो गर्दै तपाईँहरूलाई अब दुई तिन शब्द हामी राख्न चाहन्छ। विशेष गरेर के भयो भन्दाखेरि हिजोको जुन चाहिँ पानी थियो होइन, यो पानीले चाहिँ एकदमै असिना पानी आएकोले कारणले गर्दाखेरि चाहिँ यहाँनिर जुन चाहिँ त्रिवेणीको बाटो छ, जुन चाहिँ त्रिवेणीको यो मेन बाटो छ है, यहाँनिर तपाईँहरूले देखिरहनुभयो है, यहाँनिर एकदमै यो बाटो चाहिँ टोटल्ली ड्यामेज भएर गयो। र अब अहिले बर्खा पनि लागेको छैन होइन, अहिले नै अब यस्तो यो बाटोको यस्तो हालत भयो होइन। त्यसले गर्दा अब यो त्रिवेणीमा अहिले यति डरलाग्दो टुरिस्टहरू आउँदैछ र यो कारणले गर्दाखेरि चाहिँ अब यो टुरिस्टहरूदेखि लिएर पूजा गर्नेदेखि लिएर कोही अब आफ्नो मरौको कामको यहाँनिर पूजाहरू गर्नेदेखि लिएर सबैलाई ब्लकेज भयो। र हामी जेनरली अब हाम्रो यो जुन चाहिँ यो विभागलाई चाहिँ हामी सूचित गराउन चाहन्छौँ कि तपाईँहरूले यो छिटोभन्दा छिटो चाहिँ यसलाई मर्मती गरेर यसलाई ठिक गरिदिनुहोस् भन्ने हामी त्रिवेणी क्याम्पिङ अनि वेलफेयर सोसाइटीबाट हामी यो तपाईँहरूलाई प्रार्थना चढाउँदैछौँ। धन्यवाद।
दार्जिलिङ नगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउनको निम्ति दार्जिलिङ नगरपालिका बोर्डले दुईवटा फोन नम्बर जारी गरेको छ। एउटा एन्टी करप्सनको निम्ति अनि अर्को जनताको निम्ति हेल्पलाइन नम्बर रहेको दार्जिलिङ नगरपालिका उपाध्यक्ष याङजी शेर्पा अनि पार्षद विकी तामाङले बताएका छन्।
हुन्छ, तपाईँहरूले यो के कारण आज प्रेस कन्फरेन्स बोलाउनु भएको होला, त्यसको विषयमा जानकारी दिनुहोस्।
हुन्छ, फर्स्ट चाहिँ नमस्ते तपाईँहरू सबैजनालाई। अलिकति वेट पनि गर्नु पऱ्यो है, त्यसमा सरी है। अनि यो चाहिँ आज चाहिँ हामी एन्टी करप्सन अनि एउटा हेल्पलाइन नम्बर हामीले जनतालाई गर्नु चाहेको थियो र त्यसकै लागि नै आज हामी तपाईँहरूसँग अलिकति सम्पर्कमा आएको है। अनि हाम्रो एन्टी करप्सन नम्बर हामीले 8250458622, यो चाहिँ एन्टी करप्सन जो चाहिँ अब कसैले अब जनताहरूलाई थाहा हुँदैन है, कतिवटा स्किमहरू हुन्छ, कतिवटा के हुन्छ, जस्तै अब पानीकोदेखि लिएर जे पनि गर्दा चाहिँ उहाँहरूले चाहिँ अब बिचमा कसैले पैसाहरू खाने, कसैले केही गर्ने, नजान्ने मान्छेलाई अब कतिजनाले होइन त्यो उयोहरू गर्नु सक्छ। त्यसले गर्दा उहाँहरू चाहिँ अब बिचमा मिसगाइड नहोस् भनेर चाहिँ हामीले चाहिँ यो एन्टी करप्सनको एउटा राखेको नम्बर त त्यसले गरेर उहाँहरूलाई चाहिँ धेरै सुविधा हुन्छ, उहाँहरूलाई धेरै राम्रो हुन्छ कि अब हामीसँग सिधै सम्पर्कमा आउनु सकिन्छ होइन। उहाँहरूलाई यो बिचमा चाहिँ उयो नहोस् भनेर, करप्ट चाहिँ नहोस् भनेर हामीले यो नयाँ उयो गर्नु थालेको। अनि एउटा चाहिँ हेल्पलाइन छ, हेल्पलाइन चाहिँ तपाईँको 6296443416। यो चाहिँ तपाईँको जहाँनिर अब आफ्नो वार्ड वार्डमा जति 32वटा वार्ड छ त्यहाँनिर चाहिँ अब जहाँ पनि जतिवटा केही बिग्रियो या कतै केही भइरहेको छ भने हामीलाई उहाँहरूले चाहिँ एउटा फोटो मेसेज जे गरेर भए पनि हामीलाई पठाउनु सक्नुहुन्छ वाट्सएपमा है। अन्त हामी चाहिँ त्यो चाहिँ तपाईँहरूको जस्तो पाउँछौँ त्यस्तै 24 to 48 आवर्समा हामी त्यो स्पटमा पुगेको हुन्छौँ। त्यसै कारणले हामीले यो हेल्पलाइन पनि राखेको छौँ।
यो जुन चाहिँ हेल्पलाइन राख्नुभयो, करप्सन हेल्पलाइन होइन, यो चाहिँ कसको र कति बजीसम्म टाइम दिनुभएको छ केही कुरोमा?
हजुर हजुर, यो तपाईँको टाइम त अब हामी टाइम त हामीले त्यस्तो उयो त गरेको छैनौँ, तर पनि अब हामीले अब अहिलेसम्म त उहाँहरूलाई पहिलादेखि नै भनेको चाहिँ त 24 आवर चाहिँ हामीले अब उहाँहरूको उठाउनु पर्यो।
टाइम हामी फिक्स गर्छौँ हामी बेलुका। 24 आवर्स छ,
जब हामीले यो जिम्मा लिएपछि त हामीले पनि अब एउटा कर्तव्य निभाउँदैछौँ जनताप्रति, जनताले पनि हामीलाई त्यो गर्दाखेरि त 24 आवर चाहिँ हामी एकदम कनेक्टेड एकदम पाउनुहुन्छ।
यो जुन चाहिँ नम्बर छ, यो नम्बर चाहिँ पर्टिकुलर तपाईँहरूको नम्बर हो कि यो अरूको नम्बर हो?
यो हाम्रै नम्बर हो, आफ्नै पर्टिकुलर नम्बर हो।
हाम्रै नम्बर हो।
फर्स्ट प्रायोरिटी कस्तो खालको प्रब्लमलाई दिनुहुन्छ यो फोन गर्दाखेरि?
फोन गर्दाखेरि अब फर्स्ट प्रायोरिटी भन्दाखेरि पनि अब हामीले त सेवा त जनताको लागि हो, उहाँहरूलाई अब केही प्रब्लम नहोस् भनेर। अब वार्डमा कसैकोमा त अब पानीको पाइप फुटेको हुन्छ, कसैकोमा मैला थुप्रेको हुन्छ, कसैको नाला ब्लक भएको हुन्छ, जे नै होस् जस्तो समस्या होस् उहाँहरूले हामीलाई पठाउनु सक्नुहुन्छ। जे पनि हुन्छ हामीबाट जे गर्नु सक्छौँ जति सक्छौँ त्यो चाहिँ हामीले गर्छौँ गएर
48 आवर्समा रेस्पोन्स भइहाल्छ त्यो।
यो एन्टी करप्सनको चाहिँ अलिकति डिटेल्स भन्नुहोस् न, के त्यो के खालको
24 या 48
यो सबै विभागमै लागु हुन्छ जुन चाहिँ एन्टी करप्सन जुन चाहिँ तपाईँले भन्नुभएको छ नि, यो अल टोटल
32
हजुर हजुर
सबै
वार्ड्समै, हजुर 32 वार्ड्समै।
हजुर हजुर,
यो चाहिँ अब
मिन्स यो डिपार्टमेन्टले पनि।
आई चाहिँ हुनै पर्दछ क्या त्यो।
ओके।
ल,
अनि हामीले मार्केटमा देखेको छौँ कतिवटा यस्तो प्याकेटहरू जसमा चाहिँ न एक्सपायरी डेट हुन्छ न म्यानुफ्याक्चर डेट हुन्छ, त्यस्तो पनि बिक्री भइरहेको छ नि।
त्यस्तो पनि हामी च्यानल मार्फतबाटै सबैलाई हामी आह्वान गर्दैछौँ कि त्यस्तो प्रोडक्टहरू पनि नराखिदिनुहोस्।
त्योमाथि चाहिँ नगरपालिकाको
अब म्युनिसिपालिटीले गएर चेक गर्दा त्यस्तो भेट्यो भने हामी एकदम कारवाही गर्नेछौँ। ल, फाइन, एकदम फाइन भयो त्यो हामी पछि तोक्छौँ र कारवाही चाहिँ एकदम स्ट्रिक्टली।
फाइन कतिसम्म हुनसक्छ होला फाइन?
टाइम कति दिन दिनुहुँदैछ तपाईँले?
10 days, 10 days। ल, अनि हाम्रो अपकमिङ प्रोजेक्टहरूको बारेमा पनि सबै भन्यो, हेल्पलाइनहरूको बारेमा पनि सबै भन्यो आज तपाईँहरूलाई।
हेल्पलाइन त्यही हो, अब जनताले
आफ्टर 10 डेज तपाईँहरू भिजिटमा जानुहुन्छ यसको लागि?
हजुर हजुर हजुर, ल।
यो पनि अब है यो त वाट्सएपमा।
सोनादा क्षेत्रको रङमुख सिडर्स चियाबारीमा विगत 2 महिनादेखि श्रमिकहरूले तलब नपाएको गुनासो अघि आएको छ। सोनादा क्षेत्रको रङमुख सिडर्स चियाबारीमा विगत 2 महिनादेखि श्रमिकहरूले तलब पाएका छैनन्। श्रमिक मात्रै होइन, जहाँ स्टाफहरूले पनि वेतन नपाएको गुनासो छ। दिनभरि पसिना बगाएर काम गरी पाउने तलब पनि श्रमिकहरूले नपाउँदा श्रमिकवर्ग समस्यामा परेको देखिएको छ। तलब नपाएपछि दुःख पाइरहेको श्रमिकहरू बताउँछन्, समस्यामा परेको बताउँछन्। बन्सल कम्पनी अधीनस्थ रहेको यस चियाबारीमा लगभग 1500 मजदुरहरू कार्यरत छन्, जुन बगान 100 वर्षभन्दा पुरानो हो, जहाँ विगत 2 महिनादेखि श्रमिकहरूले आफ्नो वेतन पाएका छैनन्।
विशेष गरी गरिबी रेखामुनि रहेको चिया श्रमिकहरू आफ्नो छोराछोरीलाई शिक्षा हासिल गराउन सहर बजारको राम्रो विद्यालयमा भर्ना गरिरहेकोले दैनिक खर्च जुटाउनु पनि गाह्रो परिरहेको जस्ता समस्याहरूले पीडित छन् चिया मजदुरहरू। श्रमिकहरू आफ्नो गुनासो अघि राख्दै दार्जिलिङको कुनै पनि राजनैतिक दलहरू केवल श्रमजीवीहरूलाई सान्त्वना दिन मात्र आउँछन्, तर ठोस कार्य भने कसैले गर्दैनन् भनी बताउँछन्। श्रमिकहरूले आफ्नो दैनिक रोज 202 रुपियाँ छ, तर त्यो पनि समयमा नपाएको साथै बगानबाट पाउने धेरै सुविधाहरू पनि नपाएको गुनासो अघि राख्छन्। समस्यामा परेका यी श्रमिकहरूले आफ्नो पाउनुपर्ने वेतन अनि सम्पूर्ण सहुलियतहरू चाँडै प्रदान गरिदिनुपर्ने माग गरेका छन्।
हुन्छ, अब हामी है रम्बुक सिडर्स चिया बगानको खटिखाने कर्मचारी है, हामी हाम्रो दैनिक रोज 202 रुपियाँ है, त्यो पनि इन्क्लुडिङ रासिन है, 9 रुपियाँ रासिन गरेर। त्यो चाहिँ अब हामीले नपाएको चाहिँ अब आजदेखि चाहिँ हामी 4-15 भइसक्यो है। स्टाफ डिआरएमपीहरूको स्यालेरीहरू 2 महिना भइसक्यो है। अब हेर्नुहोस् है, 4-15 खर्च नपाउँदा चाहिँ एउटा 202 रुपियाँले घर चलाउने एउटा है कमानमा खटिखाने कर्मचारीको अवस्था चाहिँ के भइसक्यो होला? यो चाहिँ तपाईँहरूलाई हामीले स्पष्ट रूपले बताइरहनु पनि पर्दैन, तपाईँहरू आफै पनि जान्नुहुन्छ है। जतिजनाले यो हेर्नुहुँदैछ होइन, तपाईँहरू सबैलाई थाहा छ हाम्रो कमानको दुःख व्यथा। अब हाम्रो यो हेर्नुहोस् खर्च मात्रै 4-15 हुँदैछ है। त्यो अब थुप्रो कुरो छ हाम्रो बगानमा मालिकवर्गले दिनुपर्ने, हामीले थुप्रै कुरोहरू बेनिफिटहरू हामीले पाएको छैनौँ है। यो खर्च त हाम्रो यो साधारण कुरो भयो, हाम्रो पिएफ ग्रेजुटीहरू है, हाम्रो ग्रेजुटीमा बस्ने दाजुभाइहरूको अहिलेसम्म ग्रेजुटी पाएको छैन। अन्त पिएफ पनि हाम्रो काटेर पनि आज हाम्रो पिएफ अफिसमा जम्मा भएको छैन। अब यस्तो थुप्रै कुरोहरूको समस्याको समाधान हुँदा हुँदै पनि हामीले हाम्रो बगानलाई राम्रो सुचारू रूपले काम गरिरहेको छौँ है। अहिले पनि हेर्नुहोस् हामीले गेट मिटिङ गरेको अप्पर सिडर्समा आजले 4 दिन भयो है, तर पनि हामीले हेर्नुहोस् पत्ती टिपेर ल्याएको छौँ, यहाँनिर समयमा काम खटिरहेको छौँ। हाम्रो मजबुरी हाम्रो कमानमा हामी हिँड्ने हो, तर हाम्रो मजबुरीलाई तपाईँहरूले हाम्रो मजबुरी नसम्झिनु है, किनभने अब हाम्रो मजबुरीलाई हामी एकदमै आफ्नो मजबुरी बनाएर जिउनु अब हामी सक्दैनौँ। तर हामी भोलिको दिनमा अब यो हाम्रो दिनदिनै है मालिक पक्षले यो मिटिङहरू टार्दै हामीलाई यसरी नै झुक्काउँदै लान्छ भने चाहिँ अब हाम्रो यो आन्दोलनलाई हामी अझै अर्कै रूप पनि लिन सक्छौँ है। किनभने हेर्नुहोस् हामीले कमानलाई बिगारेको छैनौँ, म्यानेजरलाई केही गरेको छैनौँ। हाम्रो जति पनि कमानमा भएको है हाम्रो अफिस, हाम्रो गोदाम, हाम्रो बङ्गलो हामीले केही हानि पुऱ्याएको छैनौँ। हामी सुचारू रूपले हाम्रो कमानलाई चलाइरहेको छौँ। तर यदि तपाईँहरूले अब यसमै पनि तपाईँहरूले अझै नै हामीलाई हेप्ने काम है, अझ पनि यिनीहरू जे गर्दा पनि यिनीहरू यतिकै नै हो भनेर हामीलाई एउटा भेडाको रूपमा गन्ने काम गर्नुहुन्छ भने चाहिँ भोलिको दिनदेखि चाहिँ हाम्रो आन्दोलन चाहिँ होइन अब कुन चाहिँ मोडमा जान्छ। यो त हामी अहिले एक डेक मात्रै हो है, हामी सबै सिडर्सको सबै डेकहरू भेला पनि भएको छैनौँ है। र तपाईँहरूले यो जति पनि हाम्रो मिडियाको भाइहरू चाहिँ यसलाई चाहिँ धेरैभन्दा धेरै है भाइरल गरिदिएर चाहिँ माथिसम्म पुऱ्याइदिनुहोस्, ताकि हाम्रो नेताहरूले पनि देखोस् है। अब नेता त भन्नै पर्छ, किनभने हामीले भोट हालेको छौँ, हाम्रो अधिकार हो है। अब हाम्रो भोटको टाइममा चाहिँ हाम्रो तपाईँहरू हेर्नुहोस् झरी चाहिँ उम्रेको जस्तो नेताहरू आउँछ, जब हामीलाई यो दुःखको समयमा कोही पनि खडा हुँदैन। यो पनि माथि लेभलको नेताले बुझ।
हप्ता भइसक्यो तलब नदिएको, 4 खर्च भइसक्यो। अन्त तलब नदिएको 2 महिना भइसक्यो नि दाजु, 2 महिना भइसक्यो। अब त्यही अवधिमा त अब हामीहरू गेट मिटिङमा भइरहेको छ होइन, भोलिको मिटिङ छ, अब के हुनेछ अब त्यसमा चाहिँ अब दाजुहरूले आएर हामीलाई बताइदिनु भनेको छ होइन। हजुर, गेट मिटिङ त हुँदैछ हाम्रो प्रायः प्रायः होइन, सबै बन्सल कम्पनीमा चाहिँ नदिइरहेछ 10वटा बन्सल कम्पनीमा है। र सबै बन्सल कम्पनीको मालिकवर्गलाई चाहिँ अब भइरहेको छ जस्तै लाग्छ मलाई, सबैबाट नै हुँदैछ गेट मिटिङहरू चाहिँ।
हुँदैछ।
अब घर परिवार त अब त्यस्तिकै चल्दैछ होइन, अब के भन्नु र, दुःख सुख चलिरहेको छ हामीहरूबाट,
दुःख सुख चलाइरहेको छ। अन्त विशेष चाहिँ हाम्रो स्कुले नानी सकेको छ होइन, अब स्कुलबाट फी बुझाउने बेला पनि भइसक्यो, त्यहाँबाट उयो गाडी भाडाहरू दिने है, खाजाहरूको पैसा
दुःख भइसकेको छ। किन भन्दाखेरि त्यो त अब हामी यताउता गर्दै मेन्टेन मिलाइरहेको छ होइन। अब नानीहरूको लागि त गर्नु पऱ्यो नि त, उधारो हुन्छ कि के गरेर हुन्छ।
उधारोहरूतिरै भए पनि अब बुझेरै लगिदिनु हुँदैछ भाइहरूले पनि।
गाउँकै गाडीहरू छ प्रायः, गाउँको भाइहरूले पनि बुझ्नुहुन्छ है, त्यही कारण त्यसरी नै लानुहुन्छ नानीहरूलाई त स्कुल। अब सरकारलाई चाहिँ अब यो हाम्रो अवस्था सुनिदिनुहोस्, किन भन्दाखेरि अब हामीहरू यति दुःख गरे पानी झरी नभनिकन हामीले यहाँ पत्ती टिप्ने गर्छौँ है।
र दुःख चाहिँ अब हामीलाई यति साह्रो हुन्छ कि अब यो घाममा हुन्छ कि पानीमा हुन्छ भनेर अन्त पत्ती टिपिरहेको छौँ है। र पनि अब हाम्रो सहुलियत चाहिँ नपाउँदा त हामीलाई दुःख लाग्छ नि त, किन भन्दाखेरि हाम्रो केही कमाइ छैन कमान बाहेक अरू। हाम्रो हस्बेन्डहरू पनि कमाउनै जानुहुन्छ र हामी पनि कमाउनै जान्छु। हाम्रो आउने केही अब इन्कम हुने चाहिँ अब अरू बाटो नै छैन। त्यही कारण चाहिँ अब उयोलाई चाहिँ भन्न चाहन्छु कि है, अब उनीहरूले पनि हाम्रो आह्वान चाहिँ सुनिदिएर, दुःख बुझिदिएर चाहिँ यो हाम्रो अब खर्चहरू चाहिँ छिटो छिटो गरिदियोस् भन्ने हामी यति नै भन्न चाहन्छु।
बर्मेक धाममा श्री रामकथा ज्ञान यज्ञ विभिन्न कार्यक्रमको साथ सम्पन्न भइरहेको छ।
बर्मेकधाम ट्रस्ट सञ्चालन समितिको आयोजनामा बर्मेकधाममा 7 दिवसीय श्री रामकथा प्रवचन सम्पन्न भइरहेको छ। गत 23 अप्रिलदेखि कलश यात्रा सम्पन्न गरेर आरम्भ गरिएको उक्त पुराणमा दैनिक तुलसीदास कृत रामकथा प्रवचन सम्पन्न भइरहेको छ। यसका साथै कथा प्रसङ्गमा झाँकी प्रदर्शनी, भजन कीर्तन लगायत सन्ध्याकालीन प्रवचन सम्पन्न भइरहेको छ। उक्त अनुष्ठानको समापन पूर्णाहुति आगामी 29 अप्रेलको दिन विभिन्न धार्मिक अनुष्ठानका साथ सम्पन्न गरिने भएको छ। अनुष्ठानमा कालेबुङ लगायत अन्य विभिन्न स्थानबाट दैनिक रूपमा भक्तजनको उपस्थिति रहने गरेको छ। उक्त अनुष्ठानमा नेपाल इटहरीका भागवत मञ्जरी राधिका दासीजी कथावाचिकाको रूपमा उपस्थित रहेकी छन्। समापन अनुष्ठानमा सबै भक्तजनलाई उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिने उनले आग्रह गरेकी छन्।
म राधिका दासी। अहिले चाहिँ हाम्रो कालिम्पोङको बर्मेक धाम, जहाँ भगवान शङ्कर प्रकट हुनुभएको ठाउँमा श्रीराम कथाको आयोजन भएको छ। यहाँका स्थानीयवासीहरूले अत्यन्त दिव्य कार्यक्रमको आयोजना गर्नुभएको छ र यो रामकथा सप्त दिवसीय रूपमा उहाँहरूले आयोजना गर्नुभएको कथामा आज हामीले पञ्चम दिवसको कथालाई बडा सुन्दर भव्य तरिकाले सम्पन्न गऱ्यौँ। अब 2 दिन बाँकी छ। जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई म हार्दिक निमन्त्रण गर्न चाहन्छु। भोलि र पर्सि, पर्सि हाम्रो साङ्गेको दिन, सबैजना पाल्नुहोस्। म चाहिँ नेपालबाट यहाँसम्म श्रीराम कथा तुलसीकृत रामायण, जो तुलसीदासजीले रचना गर्नुभएको थियो, सो रामायण यहाँ वाचन भइरहेको छ। भगवान रामले मर्यादाको जुन स्वरूप हामीलाई प्रदान गर्न चाहनुभएको छ, आजको कलियुगमा हर व्यक्तिलाई यो आचरण अपनाउनु पर्ने आवश्यकता छ, मर्यादाको पालन गर्नुपर्ने आवश्यकता छ र त्यो प्रदान गर्ने, ज्ञान प्रदान गर्ने जुन श्रीराम कथा छ, त्यो कथा सुन्न सबै पाल्नुहोला। र म पनि नेपालबाट आएको छु, एक समाजसेवी, एक भागवत वाचिका, जे हजुरहरूले चिन्नुहुन्छ जान्नुहुन्छ। उहाँ नेपालमा पनि अहिले सामाजिक क्षेत्रमा जो काम भइरहेको छ, यस्ता हरेक कथाहरूले त्यस्ता क्षेत्रहरूमा पनि सहयोग सेवा पुर्याउँदै आउनुभएको छ र आगामी दिनहरूमा पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ। मायाघर नेपाल जुन भारतमा पनि हामीले सञ्चालन गर्ने जुन निर्णय गरेका थियौँ, सो अनुरूप धेरैभन्दा धेरै भक्तजनहरूले अहिले सोध्न थाल्नुभएको छ, बुझ्न थाल्नुभएको छ, कसरी सञ्चालन गर्दा हुन्छ अथवा कहाँ गर्दा हुन्छ भनेर भूमि खोज्न लाग्नुभएको छ। उहाँहरूको प्रश्नले गर्दा पनि हामीलाई अझ धेरै सामाजिक क्षेत्रमा कार्य गर्ने उत्साह उमङ्ग बढ्दै आएको छ र यो क्षेत्रमा जहाँ अहिले रामकथा हुँदैछ, यो क्षेत्रमा जहाँ जनजाति व्यक्तित्वहरू धेरैभन्दा धेरै उपस्थित भएर जुन कथाको श्रवणको आनन्द उठाउनुहुन्छ, यो देख्दा पनि गर्व लागेर आउँछ। आफ्नो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर सबै लागि परेको देख्दा एउटा व्यक्तिले, एउटा मानवले गर्नुपर्ने कर्तव्यलाई बोध गरेको देख्दा बडो आनन्द आउँछ र हजुर सम्पूर्णमा निमन्त्रणा भन्दै मेरो वाणीलाई विश्राम गर्छु। धन्यवाद।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
राजमार्ग 10 मा वाहन दुर्घटना, चालक अनि खलासी दुवै गम्भीर घाइते। मंगलबार राति अचानक आएको हावापानीको कारण हाइवे 10 क्षेत्र प्रभावित। दार्जिलिङ नगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउनको निम्ति दार्जिलिङ नगरपालिकाले दुईवटा फोन नम्बर गर्यो सार्वजनिक। अनि सोनादा क्षेत्रको रङमुख सिडर्स चियाबारीमा विगत 2 महिनादेखि श्रमिकहरूले तलब नपाएको गुनासो।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।